परिरहेको छ। यस्ता घटना अब आउने भविष्यमा नहोस् भनेर र भइहालेमा पनि छिटोभन्दा छिटो यसको समाधान गर्न सरकारले के कस्ता पहलहरू गरिरहेको छ? के हामीले सरकारबाट हाम्रो सुरक्षाको अपेक्षा गर्न सक्छौँ?
भाइ बहिनीहरूको र अहिले प्रश्न सोध्ने बहिनीको मात्रै होइन, यो त राजनीतिक पार्टीहरूले पनि आफ्नो ठुलो मुद्दा बनाएर हिँडेका छन्। यो असाध्यै नै दुःखद कुरा हो कि हाम्रो समाजमा अहिले पनि एउटा मान्छेले अर्को मान्छे, एउटा पुरुषले अर्को महिला, एउटा युवाले अर्को युवती वा बालिकालाई बलात्कार जस्तो क्रियाकलाप गर्छ। यो नै मानवीय सभ्यता, मानवीय चेतनाको हिसाबले भन्ने हो भने अत्यन्तै दुःखद कुरा हो। बलात्कार जस्तो कुरा अत्यन्तै दुःखद कुरा हो। त्यसमाथि बलात्कार पछि को हत्या, बलात्कार बेग्लै मानसिकताको कुरा हो र हत्या बेग्लै मानसिकताको, त्यो दुईटा कुरा एकै ठाउँ अर्को एउटा मानवीय चेतनाको, मानवीय सभ्यताको अत्यन्तै टिठलाग्दो, दुःखलाग्दो पतनको दृष्टान्त हो। यो मानवीय समाजका लागि सुहाउने कुरै होइन। अर्को नेपाल, हामीले नेपाललाई कसरी चिनाउने? एउटा सभ्य, शान्त, सुसंस्कृत त्यस्तो देश भनेर चिनाउनु पर्ने अनि बलात्कार कोही समाजभित्रबाटै कसैले गरिराखेको छ, गरिराखेको हुन्छ, कोही छिमेकीले गर्ला, कोही आफन्तले गर्ला, कोही नजिककोले गर्ला, कोही चिनेकोले, कोही नचिनेकोले, जेसुकै भए पनि मानिस कति तल झरेको छ भन्ने कुरा यसले देखाउँछ, जो अत्यन्त दुःखद कुरा हो। यसमा कुनै पनि महिलामाथि बलजफ्ती, उनको इच्छा विपरीत यौनजन्य हिंसा हुनु वा बलात्कार जस्ता कुरा हुनु निन्दनीय र दुःखद हो। अझ त्यसमाथि हत्या समेत हुनु अत्यन्तै दुःखद कुरा हो। निर्मला पन्त हत्याकाण्ड त्यस्तै एउटा सम्पूर्ण नेपालीका लागि मात्रै होइन, मानव जातिकै लागि, मानवीय सभ्यता र चिन्तनकै लागि एउटा घिनलाग्दो चुनौती हो। यस प्रसङ्गमा त्यस्तो घटना हुनै हुँदैन थियो, तर त्यो घटना सरकारले गराएको त होइन, त्यो घटना अपराधीहरूले गरे र अपराधीले छुट पाउनु हुँदैन, अपराधको खोजी गर्नुपर्छ र अपराधीलाई कारवाही गर्नुपर्छ भनेर सरकार लागि परेको छ। अहिलेसम्म धेरैवटा टिमहरू बनाएर पठाइयो। त्यहाँ प्रहरीले सुरुमा केही गल्तीहरू गरेको देखिन्छ, त्यसपछि त्यो गल्ती किन भयो, कसरी भयो समेतको खोजी र प्रहरीका अरू टिमहरू पठाएर गुप्तचर संस्थाका, प्रहरीका विभिन्न टिमहरू एकपछि अर्को टिमहरू पठाएर अनुसन्धान कार्य भइरहेको छ। अहिले पछिल्लो समयमा हामीले एआइजी तहसम्मबाट, एआइजीको नेतृत्वसम्मबाट पनि पठायौँ छानबिनका लागि। यस्ता कुराहरू अध्ययन अनुसन्धान गरिरहेको अनुभवी टिमहरूलाई पठायौँ, तर अहिलेसम्म केही आश्चर्यजनक कुराहरू भएको छ। केही मानिसहरू अपराध आफूले यसरी गरेको हो, यसरी गरेको हो बयान दिन्छ, तर डिएनए मिल्दैन। केही रहस्यपूर्ण कुराहरू छन् त्यसभित्र, डिएनए मिल्दैन। अपराधीले स्वीकार्छ, कबुल गर्छ अपराध आफूले गरेको हो भनेर।
अर्कोतिर यस घटनाको छानबिन गर्ने संस्थाले स्वतन्त्र ढङ्गले गर्न पाएको अवस्था पनि छैन। त्यसभित्र कतिपय शक्तिहरूले आफ्नो स्वार्थ त्यसभित्र मिसाएर त्यसलाई झन्डा बनाएर कुदेको पनि देखिन्छ, जसले यसो गर्नुपर्छ, यसो गर्नु पर्यो, फलानालाई समाउनु पर्यो, फलानालाई किन समातिस्, त्यो अनुसन्धानका क्रममा हस्तक्षेपकारी यो यसलाई समाउनु पर्यो भन्ने निराधार र यसलाई समाउनै भएन, किन यता लग्यो, किन यता लगेन आदि, जसले गर्दा पनि अध्ययन अनुसन्धानका कामहरू मा व्यवधान भएको छ। र अर्को, नेपाल सरकार निसन्देह यस अपराधबाट अत्यन्त दुखित भएको छ, चिन्तित भएको छ। आम रूपमा नेपाल प्रहरी अपराधको अनुसन्धान गर्न, पत्ता लगाउन र कारवाही गर्न आम रूपमा सक्षम छ। 95% भन्दा बढी अपराधहरू पत्ता लागेका छन् र यस बीचमा भएका थुप्रै यसै प्रकारका काण्डहरू, बलात्कारका घटनाहरू वा बलात्कार पछिका हत्याका घटनाहरू आम रूपमा पत्ता लागेका छन्, लगाइएको छ, प्रहरीले लगाउन सकेको छ र खोज अध्ययन अनुसन्धान र अपराधीलाई पत्ता लगाउने र तिनलाई कानुनको दायरामा ल्याउने र सजायका भागी बनाउने काम भएको छ। तर दुःख लाग्दो कुरा र आश्चर्यजनक कुरा, निर्मला पन्त काण्डको अझै यथार्थ अन्तिम रूपमा टुङ्गो लागिसकेका छैन। त्यसकारण यो छोरीले सोधे जस्तै दुःखद पक्ष हो र कडा निर्देशन यस सम्बन्धमा दिइएको छ। फेरि पनि यो अध्ययन अनुसन्धान जारी छ र म विश्वस्त छु यस घटनामा संलग्न अपराधीहरूलाई हामी कुनै पनि हालतमा अलिकति ढिलो चाँडो होला, हुनसक्छ, अहिलेसम्म पत्ता लागेको छैन, तर पत्ता लगाउने र कानुनको दायरामा ल्याउने र सजायको भागी बनाउने काम गर्न सक्छौँ भन्ने कुरामा विश्वस्त छौँ र त्यसमा हामी लागिरहेका छौँ, सरकार लागेको छ। बडा राम्रो छ मेरो बाल्यकाल। म नेपालको पूर्वी भाग कोशी अञ्चल पहिले थियो, अहिले प्रदेश नम्बर 1 तेह्रथुम जिल्ला, त्यसको एउटा ऐतिहासिक ठाउँ छ, अनौठो छाते ढुङ्गा भन्ने। त्यहाँ ढुङ्गाका ठुला ठुला छाताहरू बनाइएको छ र ती नजिकै एउटा प्राकृतिक पोखरी छ, त्यसकारण त्यसलाई छाते ढुङ्गा पनि भन्छन्, छाते ढुङ्गा पोखरी पनि भन्छन्। अत्यन्त रमणीय, उर्वर, सुन्दर, आकर्षक, जहाँबाट कञ्चनजङ्घा सोझै अगाडि देखिन्छ, जहाँबाट कुम्भकर्ण हिमाल सोझै अगाडि देखिन्छ, जहाँ अलिकति तल तम्मल भन्ने नदी बग्छ जो सप्तकोशीको एउटा भाग हो। जुन ठाउँ नदेख्नुभएका साथीहरूलाई देखौँ देखौँ लाग्ने हुनुपर्छ, देखेकाहरूलाई फेरि जान मन लाग्ने हुनुपर्छ। त्यसै कारण म पनि 2 वर्ष 3 वर्ष अगाडि गएको थिएँ। अत्यन्त रमणीय ठाउँ, म त्यहाँ जन्मेँ र त्यहीँ 10-11 वर्षसम्म त्यहीँको विद्यालयमा पढेँ, त्यहीँ हुर्केँ। सुरु त्यसरी।
पहिला भयो कार्यक्रममा। ए मलाई नबोल्नु न यार।
मेरो साथीले त हजुर सामु आफ्नो जिज्ञासा राखि नै सक्नुभएको छ। यसै सन्दर्भमा मलाई पनि एउटा जिज्ञासा राख्न मन लाग्यो। यो चाहिँ हजुरको बाल्यकाल सम्बन्धित, हजुरको विद्यालय सम्बन्धित छ।
एकछिन के यहाँ आउन मिल्दैन, कार्यक्रममा छु।
हजुर चाहिँ कक्षामा कस्तो विद्यार्थी हुनुहुन्थ्यो?
चन्द्रानी के भन्छ, चन्द्रानी
म केटाकेटी हुँदा कसैले पनि भ्रम राख्नु हुँदैन भन्ने मलाई लाग्छ। केटाकेटी हुँदा म केटाकेटी जस्तै थिएँ।
देखेको थियो भने तुरन्त कार्यक्रम चल्दैन।
कुरा गर्दा अलिक कुरा गर्दा।
पढ्नभन्दा खेल्न बढी मन लाग्ने, अभिभावकले भनेपछि पढ्न पनि पढ्ने
म तिम्रो यहाँ अरूलाई त्यहाँ अफिसमा
र कक्षामा कोही अलिकति अगाडि पढ्छ, कोही पछाडि।
यहाँ बोलिरहेछ मलाई लामो।
म आफूलाई
पहिला अफिसमा फोन गर्न लगाउनु, बाहिर।
नजान्ने त ठान्दैन थिएँ, तर म सरदर विद्यार्थी पो भन्दा हुन्छ। र मैले पढ्दा म सानो हुँदा मैले कोचिङ क्लास, ट्युसन भन्ने सुनेको थिएँ। म सानो हुँदा मैले दुईटा प्रकारका होमवर्क गर्थेँ। एउटा स्कुलमा गुरुबा गुरुमाले दिएको होमवर्क घरमा गएर गर्नुपर्ने काम, स्कुलको काम घर लगेर गर्नुपर्ने। अर्को घरमा स्कुलले नदिएको घरैमा उब्जिएको काम होमवर्क, त्यो पनि गर्थेँ। मैले अलिकति ठुलो भएपछि आफैले खाना बनाउनेदेखि, भाँडा माझ्नेदेखि, घर सफा गर्नेदेखि, लुगा सफा गर्नेदेखि लिएर धेरै काम पनि आफै गर्थेँ र आफै गर्ने बानी थियो। र मलाई अलिक पछि ठुलो भएपछि थाहा भयो, खाना खाने कामलाई सानो भनिँदो रहेछ, सफा थालमा खानेकुरालाई, सफा कचौरामा खानेकुरालाई सानो भनिँदो रहेछ, तर त्यो थाल कचौरा भाँडा सफा गर्ने कामलाई चाहिँ सानो भनिँदो रहेछ। त्यो चाहिँ मैले ठुलो भएपछि थाहा पाएँ। काम पनि सफा गर्ने काम पनि सानो हुन्छ भनेर पछि पो थाहा भयो, मलाई पहिले थाहा थिएन। म आफै गर्थेँ र मलाई अहिले पनि त्यो विश्वास छैन, कुनै काम सानो हुन्छ, कुनै काम ठुलो हुन्छ। त्यसो भएर म दुई प्रकारका होमवर्क गर्दै पढेको विद्यार्थी हुँ।